नमस्कार। विषयवस्तु छरपष्ट छन्। हामीले एउटा विषयवस्तु उठान गर्न साथ त्यही प्रकृतिका विषयहरूले हाम्रो ध्यानाकृष्ट गर्छन्। विषयान्तर गर्न कठिन हुन्छ। सडकमा भएका समस्यासँगै हामी सडकसँग जोडिएका धेरै विषय उठान गर्न बाध्य भयौँ। खाद्यान्नको गुणस्तर पक्षका समस्यासँगै हामी विषादी जोडिएका विषयहरूतर्फ मोडियौँ। त्यसरी नै सांस्कृतिक महत्त्वका सम्पदामा पनि एकपछि अर्को मुद्दामा केन्द्रित भयौँ। हामीले दरबार हाई स्कुल, रानीपोखरी पुनर्निर्माणका अलावा टुडीखेलभित्रको खुला मञ्च र हनुमान ढोका परिसरसँग निर्माणाधीन व्यापारिक भवन समेतमा कार्यक्रम प्रस्तुत गरिसकेका छौँ। आज भने हामी विषयवस्तुको रूपमा फेरि दरबार हाई स्कुल र रानीपोखरीको सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी निरन्तर विषयवस्तु उठान गरिरहेका छौँ, समस्याको गम्भीरतालाई उजागर गरिरहेका छौँ, तर सम्बन्धित निकाय तत्तत् विषयमा जागरुक भई समस्या समाधानार्थ अघि बढिसकेको भने कमै पाएका छौँ। यद्यपि केही विषयमा भने हामीलाई सफलता प्राप्त भएका छन्। हामीले रानीपोखरीको समस्या उठान गरेको भोलिपल्ट नै काठमाडौँ महानगरका उपमेयरले रानीपोखरीमा ताला लगाउने र मेयरले ताला तोड्ने कार्य भयो र विवाद चुलिएपछि अन्तत रानीपोखरी हामीले चाहे जस्तै पुरानै शैली र प्रविधिमा निर्माण हुने निर्णयमा टुङ्गियो। दरबार हाई स्कुल पुनर्निर्माण सम्बन्धमा हामीले उठान गरेको प्राचीन सम्पदाको सवालमा पनि पुरानै शैलीमा निर्माण हुने सम्बन्धी निर्णय हिजो मात्रै भएको छ। सर्वप्रथम प्रस्तुत छ रानीपोखरी पुनर्निर्माणको हालसम्मको इतिवृत्तान्त।
दर्शकवृन्द, 2074 पौष 10 गते सोमबारको कार्यक्रममा हामीले भूकम्पपछि बिग्रिएको रानी पोखरीको स्वरूप र यसको पुनर्निर्माणमा देखिएको विवाद देखाएका थियौँ। सभ्य सहरको एक नमुनाका रूपमा शीतलता र सुन्दरता पस्किएको शताब्दीौं पुरानो मानव निर्मित रानी पोखरी अस्तित्वको लडाईँमा रहेका बेला हामीले पनि सम्पदा बचाउन दबाब दिने उद्देश्यले यो विषयवस्तु छनौट गरेका थियौँ। पुरानो स्वरूपमा नरहने गरी महानगरपालिकाले पुनर्निर्माण थालेपछि आम नेपालीको चासो र चिन्ताको विषय बनेको रानी पोखरीको बारेमा हामीले भन्यौं, सम्पदा सम्पदाकै शैलीमा निर्माण हुनुपर्छ। महानगरपालिकाले यसको पुनर्निर्माण गर्दा डिलमा ढलानयुक्त कंक्रिट पर्खाल बनाएपछि हामीसँगै सम्पदाविद, सर्वसाधारण लगायत सबैले यसको विरोध गरेपछि हाललाई निर्माण कार्य रोकिएको छ। अब प्रताप मल्लकालीन पुरानै शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर रानी पोखरी बनाइने भएको छ। काठमाडौँ महानगरपालिकाले यो पोखरीको पुनर्निर्माणका विषयमा विवाद र विरोध भएपछि मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर रानी पोखरी पुनर्निर्माण गर्न सकिन्छ कि सकिँदैन अध्ययन गर्न पुरातत्व तथा सम्पदाविद संलग्न समिति गठन गरेको थियो। सो समितिले पिँधमा 1 फिट कालो माटो भर्ने र भत्किएको मल्लकालीन पर्खाल उही स्वरूपमा बनाउने निर्णय गरेको छ।
कालीमाटी निस्क्यो, त्यो ब्रिजको स्ट्रक्चरहरू भेटायो होइन, त्यहाँ त्यो बेलाको चाहिने प्रताप मल्ल टाइममा गरेका चाहिने प्रविधिहरू भेटायो उहाँले। र अहिले पनि उहाँले एउटा कन्क्लुजनमा निष्कर्ष के पुग्यो, अब यसैबाट बनाउन सकिन्छ, जसरी हामीले भक्तपुरको दरबार बनायो होइन, सिद्ध पोखरी बनायो, यो पनि बनाउन सकिन्छ भनेर अहिले उहाँले त्यही नै प्रतिवेदन बुझाउँदैछन्। तर मैले अब उहाँले के भनेको छ, अझै पनि त्यो अब उहाँले साइड साइडको सबै ठाउँमा हेर्नुभयो, प्रताप मल्लको त्यो जुन चाहिँ नि हात्तीको छ नि त्यसको तल पनि उहाँले हेर्नुभयो होइन। भनेपछि अझ मैले उहाँले के भन्छ, त्यो 7 इनार छ भने त्यसलाई पनि सकिन्छ भने त्यसलाई फाइन्ड आउट गरौँ होइन, त्यो टेक्नोलोजी के हो भन्ने हिसाबमा त्यो पनि भने त्यसको लागि रिपोर्ट अझ टाइम चाहिन्छ भने थपौँ। त्यस कारण तपाईँले रिपोर्ट बुझाउनु एकचोटि मेरो साहेबसँग कुरा गरेर अझै अध्ययन गर्न बाँकी छ भने अहिले अध्ययन गरौँ होइन, हतार नगरौँ। अब 15 दिनमा उहाँले धेरै राम्रो काम गर्नुभएछ है। त्यहाँ अब रिपोर्ट सायद उहाँले भोलि बुझाउँछ होला।
तर के भने अब थप्ने भन्ने कुरा पनि भइरहेछ होइन। तर उहाँहरूको प्रतिवेदन सकिसक्यो, उहाँले जुन चाहिँ म्यान्डेट दिए त्यो काम उहाँले सकिसकेछ।
समितिले रानी पोखरी उत्खनन गर्ने क्रममा 3 फिट मात्रै खनेपछि पानी भेटिएको थियो। पानी भेटिएको भाग सडकको सतहभन्दा करिब 19 फिट मुनि छ। त्यही ठाउँमा कालो माटो र बालुवाको तह पनि फेला परेको छ। यी आपसमा खप्टिएर 6 तहका बनाइएको भेटिएको छ। पानीको सतहभन्दा ठ्याक्कै माथि लेसिलो कालो माटो भेटिएको छ। त्यसमाथि बालुवाको पत्र छ भने बालुवालाई फेरि कालो माटोले थिचेको छ। त्यही क्रम पुनः दोहोर्याइएको छ। यो विधि पोखरीमा पानी अड्याउन प्रयोग गरिएको उत्खननमा सहभागीहरूले बताएका छन्। पोखरीको 3 फिट तल भेटिएको पानी यही विधिले त्यहाँ अडिएको हो। उत्खननका क्रममा पोखरीको 2 तह डिल पनि फेला परेको छ। सबभन्दा होचो डिल सडक सतहभन्दा करिब 15 फिट तल छ भने माथिल्लो डिल सडक सतहभन्दा करिब 5 फिट तल छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो पुनर्निर्माणका क्रममा यही तल्लो डिल भत्काएर कंक्रिट पर्खाल लगाउन खोजेको थियो। भत्केको पर्खाल मल्लकालीन स्वरूपमै बनाएर त्यसको पछाडि कालो माटो खाँद्ने पनि समितिले जनाएको छ। समितिले पुनर्निर्माण सुरु भइसकेपछि पनि उत्खनन जारी राख्न सुझाव दिएको छ। पानीको स्रोत र निकासबारे खोजी गर्नुपर्ने भएकाले थप उत्खनन सिफारिस गरिएको हो। रानी पोखरीमा 7वटा इनार खनिएको र यी इनारबाट काठमाडौँका विभिन्न टोलमा पानी आपूर्ति हुने गरेको भनाइका आधारमा थप अध्ययन गर्न लागि हो। समितिले आफ्नो सुझावसहितको प्रतिवेदन पुस 28 गते शुक्रबार काठमाडौँ महानगरपालिकालाई बुझाउँदैछ। यही आधारमा मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर जीर्णोद्धार सुरु हुनेछ।
अब पहिले भूकम्प गइसकेपछि अर्को शैली बनायो होइन, तर त्यो पनि 100 वर्ष नआइसक्यो। अब प्रताप मल्ल पनि झन्डै 300 400 वर्ष नआइसक्यो भनेपछि दुइटै शैलीलाई बनाउन सकिन्छ भन्ने निष्कर्ष पुग्नु भएछ। तर त्यसको निर्णय चाहिँ अब महानगरपालिकाले उहाँहरूसँग बसेर त्यो निर्णय गर्ला, त्यसमा अब चाहिँ विवाद हुँदैन त्यहाँ।
पाटनमा 700 वर्ष अघि निर्माण भएको पिम्बहाल पोखरीको शैली पछ्याउँदै 350 वर्ष पहिले काठमाडौँमा रानी पोखरी बनाइएको थियो। 2072 सालको भूकम्पमा भत्किएका दुवै पोखरीमध्ये ललितपुर महानगरपालिकाले पिम्बहालको पुनर्निर्माण केही साता अघि सकेको छ। यो पोखरी प्राचीन स्वरूप अनुसार नै पुनर्निर्माण गरिएको छ। रानी पोखरी भने लामो विवाद र बहसपछि प्रताप मल्लकालीन पुरानै शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर बनाइने भएको हो। हामी त यति भन्छौँ, जसले संस्कृति र सभ्यता जोगाउन मुख्य भूमिका खेल्नुपर्ने हो, उसैबाट ऐतिहासिक धरोहरमाथि खेलबाड नहोस्, संस्कृति र सभ्यतामाथि प्रहार नहोस्। हर निर्माणले नेपाली कला, संस्कृति र प्रविधिको जगेर्ना गरोस्। हामी पनि नेपाली मनको अनि नेपालीपनको पक्षपाती हौँ।
भर्खरै हामीले हेर्यौं रानीपोखरी पुनर्निर्माण विवाद र अन्तत संस्कृति संरक्षणकर्ताहरूको पहलको सफलता र ऐतिहासिक सम्पदाको निरन्तरता। हामीसँग अर्को सांस्कृतिक धरोहरको कथा र व्यथा बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, सवाल जब राष्ट्रिय सम्पदाको जगेर्नाको आउँछ त्यहाँ सफलताको मापदण्ड 100% नै हुनुपर्छ। नहुँदासम्म कार्य पूर्ण रूपमै अपुरो हुन्छ। यस्तै 100% हुन नसकेको र पुर्याउनै पर्ने सम्पदाको बारेमा तयार भएको प्रस्तुत छ यो रिपोर्ट।
2072 साल वैशाख 12 गतेको भूकम्पमा परी क्षतविक्षत भएका धेरै सम्पदा मध्येको एक हो दरबार हाई स्कुल। विक्रम सम्वत 1854मा तात्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले नेपालमा औपचारिक शिक्षाको सुरुवात गरेको स्थल।
काठमाडौँको केन्द्र रानीपोखरी अनि रानीपोखरीको छेउमा पूर्वतर्फ फर्केर रानीपोखरीलाई नै हेर्दै गरेको लमतन्न राणाकालीन ऐतिहासिक तथा विशाल संरचना दरबार हाई स्कुल हाम्रो पहिचान अनि चिनारीको आधार हो। नेपालमा शिक्षाको प्रारम्भदेखिको इतिहासको साक्षी यो दरबार हाई स्कुलले पुनर्निर्माणका क्रममा धेरै विवाद सामना गरिसकेको छ। पुरानो शैलीलाई मासेर नयाँ शैलीमा निर्माण गर्न चिनिया टोलीलाई जिम्मा दिएपछि विवाद सुरु भएको थियो। दरबार स्कुलको भवन सांस्कृतिक धरोहर भएकाले यसलाई पुरानै शैलीमा निर्माण गर्नुपर्ने भन्दै संस्कृतिविद, स्थानीय र आर्किटेक्ट इन्जिनियर लगायतले विरोध जनाएका थिए। वैशाख 12 को महाभूकम्पबाट क्षतिग्रस्त यो संरचना निर्माणका क्रममा भएको विवाद र पुरानै शैलीबाट निर्माण गर्नुपर्ने मागहरू समेटेर हामीले पुस 9 गते कार्यक्रम प्रस्तुत गरेका थियौँ। दरबार स्कुलको पुनर्निर्माण विवाद बाहिर आएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बल्ल यो विषयमा चासो देखायो र विभिन्न सरोकारवालासँग छलफल पनि गर्यो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालको अध्यक्षतामा बसेको बैठकले दरबार हाई स्कुल भत्काएर पुरानै शैलीमा नयाँ भवन, नयाँ सामग्री प्रयोग गरेर निर्माण गर्ने निर्णय गरेको छ।
दरबार हाई स्कुललाई जस्तो सेपमा त्यो थियो हैन, त्यो जस्तो देखिन्थ्यो त्यस्तै आकारमा र त्यसको प्रकृति, त्यसको स्वरूपमा परिवर्तन नहुने गरी पुनर्निर्माण गर्ने भन्ने किसिमको निर्णय भयो र त्यसमा आम सहमति पनि भयो। यो जस्तो थियो त्यस्तै स्वरूपमा यो खडा हुन्छ र यो जस्तो थियो त्यसभन्दा बलियो बनाइन्छ हैन। यो बिल्ड ब्याक बेटर भन्ने एउटा अवधारणा अनुसार यो पहिलेभन्दा बलियो बनाइन्छ र पहिले जस्तो स्वरूपमा थियो त्यस्तै किसिमको बनाइन्छ। त्यस कारणले यसको जुन इतिहास हो र यसको जुन महत्त्व हो त्यसमा चाहिँ तलमाथि पर्दैन।
पुरानै शैलीमा भवन निर्माण गरे पनि निर्माण सामग्री भने नयाँ प्रयोग गरिने भएको छ। ठूलो संरचना निर्माण गर्दा परम्परागत निर्माण सामग्री सङ्कलन गर्न कठिन हुने र परम्परागत प्रविधिबाट अहिलेको न्यूनतम शैक्षिक मापदण्ड र शिक्षण सिकाइ पूर्वाधारको आवश्यकता पूरा गर्न नसकिने देखिएको भन्दै दरबार स्कुल परम्परागत ढाँचामा आधुनिक प्रविधिको उपयोग गर्दै पुनर्निर्माण गर्ने सहमति बैठकले गरेको हो। यो स्कुललाई अपाङ्ग मैत्री बनाउने पनि भनिएको छ। साथै अध्ययन अध्यापनलाई प्रभावकारी बनाउन सकिने खालका कक्षाकोठा, शौचालय, प्रयोगशाला र विपदको समयमा तत्काल उद्धार गर्न सकिने गरी आवश्यक सुरक्षाका उपायहरू समेत सुनिश्चित गर्ने गरी भूकम्प प्रतिरोधी संरचना तयार गर्ने तयारी छ।
मुख्यतः सेफ्टी हो, किनभने स्कुल भनेको चाहिँ त्यहाँ 8 घन्टासम्म चाहिँ बालबच्चाहरू त्यहाँ बस्नुपर्ने हुन्छ। त्यहाँ कुनै पनि भूकम्पको कारणले त्यहाँ कुनै चाहिँ ऊ भयो भने त्यसमा चाहिँ त्यो नराम्रो हुन्छ। त्यो कारणले गर्दा बलियो र चाहिँ एकदमै सेफ्टी हुनुपर्छ भने आजको पनि सिओ साहबको अध्यक्षतामा भएको मिटिङमा पनि त्यही भएको छ, त्यो चाहिँ बलियो हुनुपर्यो।
मटेरियल सुर्की चुनाबाट त अहिले बनाएकै छैनौँ हामीले, रेनफोर्स कङ्क्रिटबाट नै बनाएको हो। तर लुक चाहिँ पुरानो जस्तो देखाउने गरिकन नै बनाएको हो। यो उनीहरूले लिएर आउँछ। अब सिमेन्ट उनीहरूले नै ल्याउँछ, इभन रेनफोर्समेन्ट बार पनि उनीहरूले नै लिएर आउने कुरो छ। यो एउटा टर्नकी प्रोजेक्ट हो। यो हामीले उस डिजाइन, ड्रइङ, कन्स्ट्रक्सन सम्पूर्ण उनीहरूले गरेर चाबी मात्रै स्कुल म्यानेजमेन्ट कमिटीलाई ह्यान्डओभर गर्ने हो।
विद्यालयको पुनर्निर्माण कार्य चाँडै सम्पन्न गर्न शिक्षा मन्त्रालय, सहरी विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाले आवश्यक प्रक्रिया पूरा गरिदिने र शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले चिनिया पक्षसँग आवश्यक समन्वय र सहजीकरण गर्ने र द्रुत गतिमा काम अघि बढाउने प्राधिकरणको भनाइ छ।
खास गरेर दरबार हाई स्कुलको पुनर्निर्माणमा आर्थिक सहयोग गर्ने चाइनिज सरकारले चाहिँ पुनर्निर्माण गर्ने काम अगाडि बढाइरहेको छ र यसमा चाहिँ हिजोको सहमतिले कामलाई चाहिँ गति दिने हामीले विश्वास गरेका छौँ। रेट्रोफिटिङ गरेर उभ्याउन सकिन्छ कि सकिँदैन भन्ने एउटा पाटो भयो, तर अहिले हामी चाहिँ त्यो दरबार स्कुल अब धेरै क्षति भएको हुनाले त्यसलाई भत्काएर नयाँ बनाउने भन्ने नै लाइनमा काम कुरा अगाडि बढेको छ।
विभिन्न विवाद र छलफलपछि दरबार स्कुलले पुरानै आकार र स्वरूप पाउने भएको छ।
तर संस्कृतिविदले भने यो ऐतिहासिक सम्पदाको पुनर्निर्माण पुरानै शैलीमा मात्रै भन्दा पनि पुरानै निर्माण सामग्री र विधिको पनि प्रयोग गरेर गर्नुपर्ने बताएका छन्।
दरबार स्कुल बन्दाखेरि त्यो एउटा नियो क्लासिकल, सिम्पल नियो क्लासिकल स्टाइलमा बनेको छ। त्यो यो प्यालेस स्टाइलमा बनेको होइन, यो चाहिँ स्कुल हो। यो साधारण छ त्यसको जुन बनावटहरू, त्यसको स्वरूप आकार बाहिरबाट हेर्दाखेरि एकदम साधारण बनाइएको छ र त्यसैमा त्यसको महत्त्व छ। त्यसलाई चाहिँ कमर्सियल हिसाबमा अथवा अहिलेको स्कुललाई यति स्पेस चाहिन्छ भन्ने गर्ने जस्तो खालको कुरो होइन।
उता आर्किटेक्ट इन्जिनियरहरूले पनि स्कुलको पुनर्निर्माण गर्दा पुरानै विधिको प्रयोग गरेर हुबहु पुरानै आकार र शैलीमा गर्नुपर्ने धारणा राखेका छन्। सकेसम्म अहिलेकै संरचनालाई विभिन्न विधिबाट बचाउने र भत्काउनै परे पनि भग्नावशेषबाट छानेर पुराना इँटा लगायतका निर्माण सामग्रीको पुनः प्रयोग गर्न सकिने पनि उनीहरूको भनाइ छ।
पुरानो हाम्रो यो सम्पदाले चाहिँ हाम्रो पुरानो मौलिक वास्तुकला र मौलिक सामग्रीको चाहिँ एउटा के भन्ने त्यसको एउटा चाहिँ यस्तो किसिमको बन्नु थियो हाम्रो यतिखेर यसरी बनाएको थियो भन्ने कुराको एउटा चाहिँ एउटा झल्को दिने भएको हुनाले जहिले पनि त्यस्ता सम्पदाहरूलाई चाहिँ जस्ताको तस्तै सकेसम्म जस्ताको तस्तै चाहिँ विधि र सामग्री प्रयोग गरेर बनाउनुपर्छ भन्ने नै हामीले जहिले पनि यो कुरामा आवाज उठाएका छौँ। सकेसम्म हामी पुरानै विधि पुरानै चाहिँ सामग्री प्रयोग गर्छौँ, त्यसरी नै गर्नुपर्छ, त्यो नै गरिनुपर्छ भन्ने नै हाम्रो चाहिँ हो।
यो दरबार हाई स्कुल स्कुल मात्र होइन, हाम्रो ऐतिहासिक सम्पत्ति पनि हो। ठुलो संरचना भएकाले यसको निर्माणमा लाग्ने परम्परागत निर्माण सामग्री सङ्कलन गर्न कठिन हुने र परम्परागत प्रविधिबाट अहिलेको न्यूनतम शैक्षिक मापदण्ड र शिक्षण सिकाइ पूर्वाधारको आवश्यकता पूरा गर्न नसकिने कारण देखाएर मात्रै ऐतिहासिक संरचना पुनर्निर्माण कार्य हतारमा अघि बढाउन खोज्नुलाई कुनै पनि दृष्टिले सही मान्न सकिँदैन। यो हाम्रो धरोहर हो र मासिनु हुँदैन। भावी पुस्तालाई हाम्रो पुर्खाको गौरव हस्तान्तरण गर्नुपर्छ। यो हामी सबैको दायित्व हो।
हामीले पटक पटक सांस्कृतिक सम्पदा नै देशको पहिचान, मान अनि शान हो भनिरहेका छौँ। देशले 2072 सालमा भोग्नु परेको महाभूकम्पको घाउ आलै छ, किनकि बिग्रे भत्केका सर्वसाधारणका घर लगायत परम्परा र पहिचान बोकेका सम्पदाहरू समेत ध्वस्त हालतमै छन्। अब त पुनर्निर्माणको समय पनि घर किन लागेन र? पुनर्निर्माणका नाममा जथाभावी तरिकाले काम हुने र विवाद मात्रै भइरहने हो भने महाभूकम्पका कारण लागेको घाउमा खाटा बस्न सक्दैन। नेपाली मनको घाउ निको हुन सक्दैन, सदाका लागि दुखी रहन सक्छ। विषयवस्तु उही, सम्पदा फरक, कहिले रानीपोखरी, कहिले दरबार स्कुल, कहिले हनुमान ढोका। हामी चाहन्छौँ अब कुनै नयाँ सम्पदा पुरानै कथामा प्रस्तुत गर्न नपरोस्। रानीपोखरी पुरानै शैलीमा निर्माण हुने भयो भनेर हल्ला पिट्दै बाँकी सम्पदा पुनर्निर्माणमा चलखेल नहोस्, जालझेल नहोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।